घरमा एकजना पाहुनाको आगमन भयो। मानौ, विचार गर्नुहोला, श्रवण गर्नुहोला, त्यो भाव हामीमा छ कि छैन? एकजना साधु हातमा कमण्डलु लिएका छन्, तीर्थयात्राको लागि घुम्दै थिए, बस्ने स्थान प्राप्त गर्न सकेनन्। आज रात्रिको 11 बजिसक्यो, शयन गर्न पाएका छैनन्। आज हजुरको घरको गृहको ढोकामा आएर ठकठकाउन पुगे। रातिको 12 बजेको छ, कोही जागेका छैनन्। ती साधुले ढोका ढकढक गरेर हान्नुहुन्छ, यदि गृहमा कोही जागा भएका छौ भने ढोका खोला, यदि जागृत बनेका छैनौ भने पनि ढोका खोला। अब जाग, घरमा अतिथिको आगमन भएको छ भनेर ती साधुले हजुरको घरमा ढोका हान्नुभयो। अब हजुरलाई निद्रा देवीले छोड्यो, कर बलले आफ्नो बिस्तराबाट उठ्नुभयो, आँखा मिच्दै मिच्दै ढोकासम्म पुग्नुभयो। अब रात्रिको बेलामा ढोका ढकढकाएको छ, को हो थाहा छैन, ढोका त खोल्नै पर्यो। गएर ढोका खोल्नुभयो, दिव्य साधुको आगमन भएको छ। अब साधु आएर उनले भन्छन्, बाबु म त धेरै दिनको यात्राले थकित भएको छु। भलै ती साधुले त्यो रातिको 12 बजे मलाई सुत्ने ठाउँ देऊ पुग्छ भन्यो भने त हामी खुसी हौँला, हैन? अझै ती साधुले के भन्न पऱ्यो भने, बाबु म त महिनौ दिनदेखि भोकै छु, आज सातौँ दिन आठौँ दिन महिनौ दिन भयो यात्रा गरेको, मैले प्रसाद आजसम्म ग्रहण गर्न पाएको छैन, अत्यन्त भोकले ग्रसित बनेको छु, लौ न यदि सक्छौ भने मलाई रोटी बनाइदेऊ। अब रातिको 12 बजेको छ, हजुरको घरमा आएका छन्, निद्रा बिग्रिएको छ, कर बलले ढोका त खोल्नुभयो, भलै उनले सुत्नको लागि शय्या मात्रै मागे भने कति खुसी हुन्थ्यो होला, तर उनले त अब रोटी माग्दैछन्। त्यति बेला हजुर हामीलाई कतिको रिस आउँछ भन्नुहोस् त। त्यो रातिको 12 बजे अज्ञान व्यक्ति जो चिन्दै नचिनेको, जान्दै नजानेको ढोका ढकढकाएको छ, फेरि आएर भन्छ रोटी पकाइदेऊ, म धेरै दिनको भोको छु। बिचरो कति रिस उठ्ला हामीलाई। रिस कसलाई पोख्ने? अब गएर त्यो साधुलाई पोख्न पनि भएन, सुतिरहेका पतिलाई गएर पिट्न पनि भएन है। अब हजुर हामीले त्यो रिस कहाँ गएर पोख्छौँ त भने त्यो पाकशालामा, हैन, भान्सामा के गएर थाल बजाउने हो कि डाडु बजाउने हो कि, त्यो रिस हामीलाई त्यति आउँछ। मानौ त्यो 12 बजेको समय त्यो अज्ञान साधु नभइकन आफ्नो माइतीबाट भाइ आइलाग्यो है, माइतीबाट भाइ आइलाग्यो। अब मानौ आफ्नो ससुरालीबाट कोही चिने जानेको व्यक्ति आइलाग्यो, भलै उसले भन्ला मलाई भोक लागेको छैन, म केही खाएर आएको छु, मलाई बनाउनु पर्दैन भन्ला, तर पनि हाम्रो मन मान्दैन, भोकै आउला, कति गाह्रो हुँदैन, भर्खरै हलुवा पुडी परौठा बनाइदिन्छु बाबु, कति नाच्छौँ नि हामी, होइन? भनेपछि मान्छे कति कपटी बन्दो रहेछ। जीवनमा मान्छे जस्तो धर्म छोड्ने अन्य कुनै पनि प्रकारका जीव बन्दैनन्। त्यही भएर भगवानले पनि यहाँ एउटा साक्षात नारायणको रूप लिएर वैकुण्ठाधिपति भगवान, वैकुण्ठमा रहनेवाला भगवान आज मानवको रूपमा अवतरित भएर कलियुगीन मानव दयाले हीन बन्छ, धर्मले हीन बन्छ, दया माया ममता करुणादेखि आज मान्छे दूर बनेर जान्छ। कसैले कसैलाई विश्वास गर्न योग्य बन्दैन, धर्म सबैले छोड्दै जानेछन्, वेद हराएर जान्छ भनेर भगवानले आज मानव रूप धारण गरेर सबैलाई शिक्षा दिँदै आउनुभएको छ। हेर्नु, हामीलाई सम्झाउँदै हुनुहुन्छ भगवानले। आज अयोध्या नगरीमा, यो हाम्रो पवित्र भूमिमा पिता दशरथ र माता कौशल्याको कोखबाट जन्म लिनुभएको छ। हामीले हिजोका प्रसङ्गमा श्रवण गर्यौँ। भगवान बाल्यकाल बिताउँदै हुनुहुन्छ, दौतरीहरूको साथमा खेल्न जानुहुन्छ जङ्गलमा।
कैयौँ सिंह व्याघ्रादिहरूको नाश गर्दै गर्दै आउनुहुन्छ अगाडि। माताजीलाई आएर सारा सारा दिनभरका खबरहरू सुनाउनुहुन्छ। माता बहुत खुसी हुन्छन्। अब दशरथ महाराजलाई के चाहना भयो भने मेरा छोराहरू ठुला भए, हुर्कँदै गए, पढ्दै गए, अब त उपनयन संस्कार गर्नु पर्यो। 8 वर्षको पुगिसक्नु भएछ भगवान। दशरथ महाराजलाई व्रतबन्धादि कर्म गर्ने इच्छा जाग्यो। गुरु वशिष्ठलाई निमन्त्रणा गर्नुभयो, गुरुदेव मेरा पुत्रहरूको उमेर पुगिसक्यो, अब उपनयन संस्कार गरिदिनु भनेर व्यक्ति गर्नुहुन्छ। यी प्रसङ्गहरूलाई हामीले हिजोका दिनमा सुन्यौँ। अब अगाडिका प्रसङ्गहरू भगवानका दिव्यवाणीहरूलाई अब भने हामी श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि भगवानका दिव्य नाम सङ्कीर्तनको सहारा लिँदै हामी भगवानका दिव्य वाणीहरूलाई अगाडि बढाउनेछौँ। अब छोटो भगवानका दिव्य सङ्कीर्तनलाई श्रवण गरौँ। राधा सर्वेश्वर भगवानको
जय जय हो। है सेवा गर्नु बाबा आमाको, कीर्तन गाउनु श्री रामको। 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 जन्म दिने माता पिता, कर्म दिने राम। जन्म दिने माता पिता, कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम श्री राम। सेवा गर्नु बाबा आमाको, कीर्तन गाउनु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गाउनु श्री रामको।
महायज्ञलाई सफल तुल्याउनको लागि अग्रिम भण्डारी जो हुनुहुन्छ, जसले यस ज्ञान महायज्ञलाई पूर्ण रूपमा सफल होस् भन्ने पूर्ण कामनाको साथमा माडी नगरपालिका वार्ड नम्बर 9 कृष्णनगरबाट हुनुहुन्छ अग्रिम भण्डारीज्यू, उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा स्वागत गरौँ, सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, आँटेका कार्यहरू सम्पन्न बनेर जाउन्। अग्रिम भण्डारीज्यू यदि यहाँ हुनुहुन्छ भने मञ्चमा उपस्थित भइदिनु होला टीका प्रसादको लागि। त्यसै गरी माडी नगरपालिका वार्ड नम्बर 8 अयोध्यापुरी निवासी युवनाथ सुवेदीज्यू हुनुहुन्छ, जसले यस ज्ञान महायज्ञलाई पूर्ण सफल होस् भन्ने उद्देश्य लिएर 1520 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जोरदार तालीका साथमा स्वागत गरौँ, सम्मान गरौँ। युवनाथ सुवेदीज्यू यदि यहाँ हुनुहुन्छ भने मञ्चमा उपस्थित भइदिनु होला टीका ग्रहणको लागि। त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 12 निवासी श्री हरिप्रसाद घिमिरे जो हुनुहुन्छ, जसले भरतपुरदेखि आएर यस ज्ञान महायज्ञलाई पूर्ण सफल बनाउनको लागि रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गर्दै यदि उहाँ हुनुहुन्छ भने यस ज्ञान मञ्चमा उपस्थित भइदिनु होला टीका ग्रहणको लागि। त्यसै गरी माडी नगरपालिका वार्ड नम्बर 8 द निवासी अयोध्यापुरी निवासी मनकुमारी ढकाल तथा दिल्लीराम ढकाल जो हुनुहुन्छ, ज्ञान महायज्ञलाई पूर्ण सफल होस् भन्ने भावनाले अहिले 1000 प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। सोचे आँटेका कामहरू परिपूर्ण भएर जाउन्। भगवान श्री सीतारामले सदैव सतमार्गमा अभिप्रेरित गर्नु यही शुभ आशीर्वाद यहाँबाट प्रदान गर्दै, त्यसै गरी ज्ञान महायज्ञलाई पूर्ण रूपमा सहयोग गर्नको लागि, सफल बनाउनको लागि माडी नगरपालिका वार्ड नम्बर 8 खरकट्टा निवासी उहाँले आफ्ना सबै स्वर्गीय पितृहरूको उत्तम गति प्राप्त होस्, वैकुण्ठादि लोकमा वास होस्, पुनः यो धराधाममा फेरि दुःखको भवरूपी सागरमा फेरि जन्म लिएर आउन नपरोस् भन्ने मूलभूत लक्ष्य लिएर अहिले यस ज्ञान महायज्ञलाई सफल तुल्याउन श्री रामनारायण गौतम लक्ष्मी गौतम जो हुनुहुन्छ, उहाँले यस ज्ञान महायज्ञमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गर्नुहोला। बजाउनुहोस् ताली। ताली बजाइयो भने आफूलाई नै फाइदा हुन्छ। कन्जुस ताली बजाउन गर्नु भएन। जोरदार तालीले स्वागत गर्दै यदि रामनारायण गौतमज्यू यदि यहाँ हुनुहुन्छ भने उहाँलाई म ज्ञान मञ्चमा उपस्थित हुन आग्रह गर्दछु टीका प्रसाद ग्रहणको निमित्त। त्यसै गरी माडी नगरपालिका वार्ड नम्बर 9 कृष्णनगर निवासी हुनुहुन्छ मिठो देवी सुवेदीज्यू, जसले यस ज्ञान महायज्ञलाई सफल होस् भन्ने मूल लक्ष्य लिएर र 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले सोचे आँटेका सबै सबै कार्यहरू सम्पन्न बनेर जाउन्। भगवान श्री सीताराम भगवानले सदैव सद्बुद्धि प्रदान गर्नुहुनेछ। यही आशीर्वाद यहाँबाट प्रदान गर्दै यदि मिठो देवी सुवेदीज्यू यहाँ हुनुहुन्छ भने ज्ञान मञ्चमा टीका ग्रहणको लागि आइदिनु होला। श्री सीतारामचन्द्र भगवानको
जय जय हो।
सबै सबै दानवीर दाताहरूलाई ज्ञान मञ्चको अग्रभागमा उपस्थित भएर अब बज्ने भजनमा नृत्य गर्नुहुन पनि अनुरोध गर्दै म भजन प्रस्तुतिको लागि म कदाकर दाजुलाई अनुरोध गर्दछु। राधा सर्वेश्वर भगवानको
जय जय हो।